यहाँ यहाँ बिचमा।
कुखुराको चाक हो।
चाक ठ्याक्कै यहाँ हेर्नु दाइ।
च्याट। चाक पाउँदा कस्तो खुसी कि अरे।
मैले यो की होल्डर चाहिँ यहाँ झुन्डाएको थिएँ क्या, त्यो भएन, यहीँ झुन्डाउनु पऱ्यो फेरि।
मम्मीको रियाक्सन हेर्न हो। छोराछोरीले म गएको
तपाईँको अनुहार के साह्रो कालो यार म।
क्रिम लिएर आएको छु, गोरो हुने।
कुन टक्क चाहिँ हेलमेट सेलमेट सब बाइकको अझै मजाले मिलेको छैन, त्यो बिस्तारै बिस्तारै सबै थोक हुन्छ अब।
हेलो, नमस्ते, welcome back to my channel. This is Captain Raj. Mahadev guys. What's up buddy? आज म चाहिँ फेरि डेलिभरी बोय भइरहेको छु सब्जीको। सब्जी दादाको घरमा लगिदिनु पर्ने छ। अब अनि आज अफिस चाहिँ गएको थिएन, आज दादाले दिनभरि एडिट गर्छ because one day gap भइसकेको छ। त्यो एक दिनको ग्याप मेन्टेन गर्नुलाई म हिजो खासमा हिजै मलाई गाह्रो भइरहेको थियो अफिस जानलाई, त्यही पनि गएको थिएँ। अब आज चाहिँ म जाँदिनँ। त्यो दाइलाई फोन गरेँ, फोन गरेर दाइ चाहिँ अफिस जानुहुन्छ अरे भनेपछि म जाँदिनँ। बाइकमा भेटौँ ल। पहिला म सब्जी यहाँ टुङ्गो लाउँछु यसरी। हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम। यो त कस्तो अप्ठ्यारो हुन्छ कि क्या यार। क्या हल्दीतिर आयो क्या? Good morning from the कहाँ हो केटा हो यो, कहाँ हो भन्दाखेरि थाहा छैन, तर यो अप्ठ्यारो भइरहेछ यार। अनि आज मैले एक दिन अफिस स्किप हान्नुको कारण चाहिँ धेरै नै छ। अब सबै कारण भन्नुभन्दा पनि म एउटा मुख्य कारण भन्छु, मेरो सामान मिलाउनु छ घरमा, त्यो टाइम पाएको छैन। आज जिम पनि स्किप भन्यो, हिजो पनि स्किप हान्यो। यस्तो गलेको थियो नि जिउबाट, त्यो हेर्दा देखिँदैन कि मेरो अनुहारबाट यस्तो भइरहेको थियो। ओहो हो। अनि हानिदिएको आजतिर चाहिँ घर पनि बन्दैछ त यार, खतरै बनिसक्यो त यार। हिजो चाहिँ दाइले मलाई 2 बजी छुट्टी दिन्छु भनेर बोलाएको मान्छे यार बिजी पनि भयो, खासमा बिचरा हामी त होइन, बिजी पनि भयो अनि आउन पाएन। बेलुका के भयो भने म एडिट गर्छु भनेर ढल्केर होइन एडिट गर्दै थिएँ, कति बेला प्ल्याट्टै निद्रा थाहा नै भएन। बिहान उठेर भाइले पो जिम कि जिम भन्दा ओ तेरिका आज पनि सत्यानाशै भएछ भनेपछि म हिजो मैले एडिट सिडिट सकेर बेलुका मैले हल्का काम गरेँ नि त घरमा पनि, अनि रुमसुम मिलाउँदाखेरि तनाव भइहाल्यो, कति बजेको थियो थाहा नै थिएन। टुङ टुङ ट्याड्याउ टुङ टुङ ट्याड्याउ। यो बाटोले चाहिँ मलाई बर्खाको भाइब्स दियो केटा। अब हिजो पनि यहाँ जोताइ हुँदै थियो, बर्खाको भाइब्स दामी, त्यस्तो हिलो देखा त। पहिला पहिला होइन, तिमीहरू पनि खेल्थ्यौ होला नि पहिला पहिला हामी माथि होइन, यति धेरै त्यो होइन गोरु, त्यति बेला त गोरुहरूले ऊ पटाहरू लाउने हलोहरूले जोत्ने थियो नि त। अहिले त अब ट्र्याक्टर आयो। अब फेरि यहाँ नाग्नुपर्ने हो फेरि। जय गौ माता रक्षा गर्नु ए माता सरी। अनि यति धेरै हुन्थ्यो त्यति बेला हाम्रोतिर खेतहरू जोत्दाखेरि हलोहरू त, त्यो पट्टामाथि बसेर हिँड्ने यस्तो मजा, हिलो खेल्न त्यति बेला कस्तो मजा आउँथ्यो। अहिले पनि स्टिल मजा त आउँछ हिलो खेल्नलाई। त्यति बेला त त्यो हुन्छ एउटा भाइब चाहिँ बेग्लै हुन्थ्यो क्या। अनि दही चिउरा खानलाई, ओहो दही चिउरा खानलाई। अनि त्यस्तो अब त्यति बेला खेतालाहरूलाई हामीले अब हामी सबैले ऊ खाइन्थ्यो नि के अरे चाम्रे भात अचार, त्यस्तो खालको टेस्टी खाना त त्यति बेला कहीँ पनि थिएन होला यार। त्यस्तो हुन्थ्यो यार त्यो चाम्रे भात होइन दही चिउराको त्यो फिल हुन्थ्यो क्या बेग्लै। आज हामी चाहिँ सिधै जाँदैनौँ। आज ठ्याक्कै दादाको घर निस्क्यो, यता रोड ठ्याक्क पिच भेटेछ हामीले। अब आज यताबाट गएर हामी पिच भेट्छौँ जस्तो लाग्छ मलाई चाहिँ। ऊ पर ठ्याक्कै दादाको घर अगाडि निस्किन्छ क्या त्यो बाटो चाहिँ लाग्छ भन्दा पनि यही हो हुन चाहिँ। टुमटुम टाढाउ टुमटुम टाढाउ हुन्छ फेरि। कस्तो राम्रो राम्रो घर बनाएको छ है भित्रभित्र, दामी लाग्छ मलाई। ठ्याक्कै एक तले होइन, एक डेढ तले वरिपरि जग्गा, ओहो वाउ, भाइब चाहिँ बेग्लै दिन्छ नि। यो बाटो त होइन नि यार, यो बाटो होइन यार, म कहाँ घुमेँ यार आज फेरि। दादालाई भेट्नु पर्ने रहेछ मैले घरमा। के को खेती हो यार यो? त्यो बयर जस्तो छ त बोट, के हो यार यो? पहिला आएर सोध्नुपर्छ कि आउँदाखेरि, तर यहाँ पहिला बाटो चाहिँ खोजौँ भनेको, बाटै भेटिनँ त मैले।
टुम टुम ट्याड्याउ टुम टुम ट्याड्याउ ट्याड्याउ ट्याड्याउ। यो बाटो हो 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 त। ए तेरिको पानी पानी रहेछ। ए उफ, गाडी हिँडेको बाटो अगाडिको त्यो बाटो पनि हामी उहाँ निस्किन्छ। यता यो सिधै चारपानी निस्केर यता त्यो बाटो, यो बाटो पनि ठिक छ यार। यो बाटो पनि आउँदाखेरि तर पछि पछि निस्किन्छ, तर यो बाटो आउँदाखेरि चाहिँ ऊ खाली जग्गा पनि भेट्दो रहेछ त। तर के छ यो बाटोमा अवस्था? हाम्रो अवस्था के छ फेरि? टुमटुम टणाइ त हुँदैन नि। ब्रेक कस्तो कराएको कुइँ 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 गरेर यार, पानी पसेर। ए जेन्युन सामान नहालेपछि यस्तै हुन्छ तनाव। हामी पनि छिराइदिउँ न भिल्लामा। टुमटुम टणाउ। नमस्ते नमस्ते आन्टी, नमस्ते। के भन्दै हुन्थ्यो? के भयो यसलाई चाहिँ? छुट्टी मेरो एपोइन्टमेन्ट भयो, छुट्टी चाहिँ एपोइन्टमेन्ट भयो केटा हो है। अनि अब फेरि आइज दादाले फेरि होइन आऊ भनेको आउनु पर्थ्यो क्या म, तर अब यस बुझिदिनुहुन्छ बेला बेला, बेला बेला त होइन सधैँभरि बुझ्दैन नि हो दादाले मलाई। होइन म अफिस चाहिँ मलाई छोड्नै मन लागेको थिएन क्या, म 2-3 महिना चाहिँ रेगुलर रेगुलर जान्छु भनेको थिएँ, अब के गर्नु त्यस्तै परिहाल्यो। अनि अब आज एक दिन चाहिँ, आज एक दिन पनि सब काम यस्तो निप्ट्याउँछु नि म। त्यो मलाई त्यो उयो हेर्न मन लाग्यो यार, त्यो फार्मिङ के को रहेछ यार, त्यो के रोपेको रहेछ यार, लास्टै हेर्न मन लाग्यो यार। त्यो बयरको बोट जस्तो लाग्छ मलाई चाहिँ। सम्झालो जितना ओ ना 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 ना। मेरो पनि एउटा सपना घर यस्तै छ केटा, टक्क बिचमा होइन, आफ्नो खेतबारी टक्क सबैतिर भएर ठक्क हल्का बिचमा आनन्दले अलिक होइन खाली खाली ठाउँमा दामी बनाउने एउटा सपना सानो। यो के हो क्या, म अचम्म लागिरहेछ। यहाँ जाने ठाउँ पनि छैन रहेछ फेरि। ए बयर, ए यहाँ रहेछ बयरको बोट जस्तो रहेछ नि। दाइ यो के को बिरुवा हो दाइ? ए बयर हो? ए कस्तो चिन्ने त मैले, बयर जस्तो लागेको थियो नि मलाई। काँसी बयर, काँसी बयर भनेको त्यो हुन्छ नि एउटा हरियो हुन्छ नि यत्रो ठुलो, त्यो जस्तो लाग्यो मलाई। त्यसो खेती आमा टन्नै लागेको रहेछ त यार, एक बिघामा लागेको क्या हो, टन्नै लागेको रहेछ नि त। म बोट हेरेर चिनिदिरहेको थिएँ कि मलाई बयर त बयर हो जस्तो लागेको थियो। फेरि बयर फेरि यस्तो साह्रो त नरोप्नु पर्ने, तर फेरि बयर बजारमा आउँदाखेरि पनि दह्रो बिक्छ नि त होइन त्यो बयरहरू त। काँसी बयर भनेको ठुलो हुन्छ नि त। अब एक दुई त यसो हल्का देखाउनु परिहाल्यो होला केटाहरूलाई है, कि के गर्नु केटा हो। चप्पल सप्पल लगाएको छु क्या, चिप्लिने डर हुन्छ भन्ने कुरा हो। Safety safety matters. ल नि त, ल ल ल ल ल ल ल 1 2 3 4 5 6 7 8। उताबाट टेम्पो आउँदो रहेछ, म्याजिक के अरे, म्याजिक अरे श्री सफारी। जय मा गौमाता, रक्षा गर्नु है गौमाता। It's 5 4 3 2 1। मजा गेले केटा हो। अलिक बिजी बिजी रोडमा चाहिँ ट्राई नगर्नु है, मैले बारम्बार भनिरहेको छु। ट्राई मतलब सिक्नु पनि नसिक्नु। Don't ever try this in the busy road. यहाँ पनि तिमीलाई एक्लो उताबाट बस आउँदै पछाडि होइन, अलिक छिटो छिटो हानिहाल्नुपर्छ। दामी भइरहेको छ यार, मलाई खुसी लागिरहेको छ। बस आयो क्या पछाडिबाट गिद्दी। ब्याक टु होम। अब यस्तो दामी काम गरिन्छ केटा हो, यति दामी काम गरिन्छ। ब्याक टु होम भइसकेको छु हामी, ब्याक टु होम। हल्का शीतलमै राख्थ्यौँ होला यार, गिद्दी हुन्छ फेरि यार घामले यार।
सक्यो, भिडियो हालिदिइसकेँ मैले यहाँ। अब मेन मुख्य काम भनेको एउटा यो पनि ठोकेँ मैले होइन, यो ठोकिसकेको छु।
यो ठोकिसकेको छु, त्यो पनि ठोकिसकेको छु। अब मुख्य काम भनेको यता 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 चाहिँ ठोक्न पाएन क्या, किनभने त्यसको त्यो क्लिप हराएछ केटा हो। के गर्नु भन्ने आइडिया सोचेर त्यहाँ चाहिँ एउटा काँटी हानिदिनु पऱ्यो, यहाँ चाहिँ एउटा केस जुक्ति लाउनु पऱ्यो भनेर सोचिरहेको छु। के गर्नुपर्ने भन्ने अब रुम हल्का सफा सफा हान्नुपर्ने छ, यताउता अकडम बकडम छ। अनि हेलमेट होल्डर यहाँ झुन्डाउँछु दामी तरिकाले। त्यसको लागि पहिला म यो मेरो झुलको चाहिँ व्यवस्था गर्छु ल केटा हो, पहिला झुलको व्यवस्था गरिसक्छु, अनि चाहिँ हामी फेरि अर्को काम गर्नुपर्छ। पपकर्न हानिदिएको फाइनली यो मैले यसो बनाएको, यहाँ यो ठोकेँ, यहाँ यो ठोकेँ, अब यो झुन्डाउनु बाँकी छ। पपकर्न छ हामीसँग चाहिँ। मामु खाजा खान आउनु भएको थियो, ठ्याक्क होल्डर अब यो ठोक्नुपर्ने हुन्छ केटा हो। मेरो चाहिँ फोन चार्जमा छ र मैले यसबाट बनाएको भिडियो क्या। त्यो चाहिँ हल्का त यस्तो यस्तोवाला त्यो चाहिँ अलिकति उयो भएछ क्या, तर ठिक छ, होममेड हो नि त, होममेड। अब बढार्नुपर्छ दामी तरिकाले, अरू कार्टुनहरू माथि लाउँछ होइन। अनि अरू के छ बाँकी, फोहोरहरू खानु छ, यो चट्ट भ्याकुम लाउने हो। ए हल्का हल्लियो क्या है, तर ठिकै छ। हल्का यस्तो हल्लियो जस्तो भयो तर के हो खस्दैन के हो फेरि होइन। मैले यो की होल्डर चाहिँ यहाँ झुन्डाएको थिएँ क्या, त्यो भएन चाहिँ यहीँ झुन्डाउनु पऱ्यो फेरि, एउटा दुइटा ल्याएको छु नि त मैले। यस्तै हुन्छ क्या, मेन भनेको जालो अनि धुलो यस्तो तनाव दिन्छ। झन् यसो कार्पेटमा यस्तो धेरै टाँसिन्छ नि, निस्किनै मान्दैन भने यार। सक्यो फाइनली। फिलहाल कन्डिसन यस्तो छ रुमको, एकैछिन त यस्तो बसेको हुँदैन, ठ्याक्क बस्दाखेरि टक्क त्यहाँ हेलमेट सेलमेट छ बाइकको, अझै मजाले मिलेको छैन त्यो, बिस्तारै बिस्तारै सबै थोक हुन्छ। अब टक्क छ होइन, यता छ, यता भइहाल्यो। यो यहाँ झुन्डाएको छ। मेरो चाबी चाहिँ कहाँ राखेको छु मैले छ। अहिले फिलहालको चाहिँ सफै छ जे होस् होइन, हेर्दाखेरि रुम चाहिँ सफै छ। अब नुहाउँछु ओर्छु म होइन, अनि लेडीलाई सु पनि गराउनु छ। अनि अब एकछिन नुहाएर फ्रेस भएर फेरि एकलट एडिटिङतिर भिडिहाल्ने। चन्द्रबाट खान्छस्? चटपटे खाएको ओप्पर पिरो छ। मामुले लिएर आउनुभएको थियो, मामुको पनि छुट्टी भयो अफिस। पानी चाहिँ ओभर पर्न आँटेछ यार। उइ के हो त्यो, कस्तो दामी देखिरहेको यार। उइ what is satellite, सेतो र निलो बादल। तपाईँको अनुहार के साह्रो कालो यार म।
क्रिम लिएर आएको छु गोरो हुने।
कुन? ए त्यही भएर चोक जानुभएको? गोरो हुन्छ त्यो ला।
हाल्नु पऱ्यो नि त।
हाम्रोमा एकैछिन फेरि एक पाटो मात्रै तपाईँ लिएर आउने हो,
खोर्सानी के साह्रो हालेको रहेछ? होइन, अनि यसरी मैले बनाएको होइन नि त।
भन्नु पर्दैन त, खोर्सानी कम हालिदिनु भनेर।
ल मकै उसिन्छु ल, मकै उसिन्छु ल।
मकै खाने?
अँ।
म यो भाइहरूलाई ल्याङ गरेर रहेछ मलाई, यो पड्काउने कहाँ पड्किन्छ बाइक, कहाँ पड्किन्छ, कहाँ पड्किन्छ, कहाँ खोइ कहाँ
यहाँ पड्किँदैन बाइक कस्तो मान्छे कि यहाँ लु यहाँ
कहाँ
स्टार्ट गर्नु पर्यो।
कान खाइसक्यो केटाहरूले यार। पड्केन भने नि होइन, यदि मेरो बाइक पड्केन भने तिमीहरू सबले 10-10 रुपियाँ दिनु पऱ्यो मलाई।
ए
अनि पड्क्यो भने म तिमीहरूलाई 1000 रुपियाँ दिन्छु नि त, 100-100 रुपियाँ दिन्छु ल बाइक पड्क्यो भने।
दाइ बटारो न अनि बटारो भन्दा पड्किहाल्छ नि।
कसरी पड्किन्छ केटाहरू?
होइन होला यार,
राजकुमार थापा जस्तै छ त।
होइन होला यार, को राजकुमार आम्मामा केटाहरू आगो छ त नि।
अनि राजकुमार थापा मगर भयो। कता हो? हाम्रो भ्लग आउँछ हेरे, अब भरे हेरे। भरे न भोलि चाहिँ होला।
म सब खानु को छ? सबैले उफ्रेर सु गरेर देखाइदियो अनि मात्रै म बाइक
यहाँ यहाँ बिचमा।
एकैचोटि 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 सबैजनाले।
फेरि फेरि गर न भाइ।
मेरो बाइक पन्ध्र अनि फेरि मतीवाला बाइक उठाएर ल्याउँछ।
हान्छु न हान्छु, बस बस बस।
के भाग्नुहुन्छ? भाग्नु न भाइ। हेलो कान्टा निरज। हेलो।
के अरे के अरे?
मेरो काम छ यार भाइ, भोलि यार मम्मीको रियाक्सन हेर्न हो। छोराछोरीले म गएको चढ चढ वा तिमीलाई होइन उसलाई भाइलाई। भाउजू अब सिमेन्ट लिन आएको हामी, सिमेन्ट लिन। एसी हालेपछि होल हुँदो रहेछ क्या। अरे सिमेन्ट हाल्नुपर्ने रहेछ। भाउजू भाउजू कहाँ छ? यो घरमा चोर आएको भन्दा कसरी थाहा पाउँदो रहेछ नि?
6 बजी खाना खाँदै हुन्छ।
आमा के हो बुढे
घर घर धीरज कार्की। ओए को
मासु देखा, मासु मासु मासुमा
मासु हो।
छेउमा हुँदैन।
त्यो बाबु त छेउको
ए बाबा टाढी क्वाट्टे भाजिन्छ।
फोटोमा देखाउनु न आएर।
मासु देखा, मासु।
त्यो छेउमा चाहिँ
हेलो भन, हेलो।
हेलो।
कस्तो खाने आउनु
मासु नै रहेछ यहाँ।
मासु हेर्न न।
हेलो भन भाइ, यता आएर भयो भयो।
ए काम सकिएन? काम सकिएन? ए, मासु खान पाइछ नि, मुख त कस्तो हाँसेको आम्मा।
एउटा कुरा भन्छु, बन्द गर्नु त।
बाफ्रे।
गर्नु न बन्द।
अँ बन्द किन गर्नु? मासु एउटा खानु त, एक चोटो मासु। बाफ्रे यार।
नगर्नु न, म एउटा कुरा सुनाउँछु भन्छु।
ल तगारी सिमेन्ट लानुपर्छ अनि एक तगारी सिमेन्ट। आज भाइले पकाएर खाइदिनु, पकाएन।
उ त्यो छ दिउरे, उ त्यो भित्तामा राखेको छ फेरि।
पकाएन। ए यो त फेरि बारिस्टा सिक्दैछ अहिले कफी सफी। ए लु।
अनि दुध र कफीमा के?
ए 3 कप बनाउनु, 1 कप म पनि खान्छु।
अँ ल ऊ हेर भात खाने बित्तिकै आम्मामा अन्धकारले त नि।
मासु
भाइ लु छिटो। हाम्रो आजको बारिस्टा म्यान हुनुहुन्छ
पकाउनु न,
राइसलाई कफी बनाउनु।
पकाइहाल्नुहुन्छ ए बाहिरको मान्छे भए पो है भन्नु।
भाइ। कफी कस्तो आज चिया बनाएर देखा न कस्तो दामी बन्छ चिया।
कहाँ चिया त?
स्टार्टिङ चाहिँ सानो गर्नुपर्छ क्या भाइ।
त्यो त दयाले भाउजूले भाषण भन्नु चाहिँ छैन होइन,
मैले पकाएको खानुहुन्छ
खाउँ मासु भेटेपछि त कहाँ खाउँ, मासु भेटेपछि एक्लै, मासु भेटेपछि एक्लै हान्ने भाउजूले।
नहेर्नु न यता चाहिँ
मासु नै हो भाइ आज अहिले बोइल
के अरे के अरे के अरे?
ननिल्नु नि भुँडी दुख्छ भन्नु।
बाफ्रे यार।
त्यस्तो पनि
फेरि यता फेरि आमाको छोरी, आमाको बोल्ने आमाको छोरी।
सानो मासु देखाइदेऊ न, मासु भन न।
छोरीहरूलाई चाहिँ एक एक पिस मात्रै छ कि? एक एक पिस मात्रै छ। यो भाइलाई किन नदिएको?
अस्ति बिहिबारे गएको भए खाएकै छैनौँ होइन। अब भाउजू
ए कुकुरलाई चाहिँ किन नदिएको? उहाँ गर्दैछ त
माइतमा अनि
भाइ। लु
के
पकाउनु हेरिरहेको होइन साँच्चै सिरियस।
कोही बेला त पकाएर खान यार भाइ।
के को हतार छ तिमीलाई? बिस्तारै पकाएर अहिले खानु।
बाबुले पकाउनु भयो। What is this? यहाँ फोटो खिच्नु न मजाले।
बाबुले चिया
के हो
के हो यो?
कति मासु दियो यार।
यो? के हो पत्ता लाउनु
त्यो घाँटी
डायमन्ड।
नाइ। अँ यहाँ चाक ठ्याक्कै यहाँ हेर्नु त है।
कुखुराको चाक हो। च्यात
चाक पाउँदा कस्तो खुसी कि अरे।
कस्तो मिठो हुन्छ।
फेरि गराउँदाखेरि
नखिच्नु न, अहिले लास्टमा खान्छु।
ए बोसो हुन्छ।
कस्तो
पकाउनु भयो छिटो न, गिद्दी नगर।
ए पकाउनु।
खानु है, चिया खानुपर्छ क्या।
झुल्का बाक्लो पकाउनु
कहाँ चिया म पकाउँदैन।
कहाँ उ त क्याफे स्याफे गर, ऊ मात्रै कफीहरू मात्रै बनाउँछ नि त।
सकिन्छ मात्र हो नि।
हजुर
अस्ति कुन चाहिँ केटीसँग त्यहाँ देखिरहेको
कहाँ देख्नु
कहाँ? ए तँ चाहिँ मलाई देख्नु भएको थियो, त्यो एउटा बहिनीलाई त गर्दैस् नि, त्यो गर्लफ्रेन्ड भन्दैस् नि त्यो बहिनीलाई। चिया खान चाहिँ मिठो हुँदो रहेछ नि पकाउँदा।
मिठो होइन यो चिया म खाने पनि होइन मान्छे यहाँ ल फेरि त पुसी भाइ।
त्यो त भाउजूलाई थियो नि चिया, यो चिया।
कुन चिया? भाउजूले खानु हुँदैन,
चिया पकाउन भन्दा चाहिँ म खान्न अरे, म अहिले चाहिँ चिया हानिदिएको एक सुरु।
भर्खर भात खायो। तपाईँ त सिक्नु भएको क्या,
ए त्यो
खानु नै त्यहाँ तपाईँलाई झन् धेरै धेरै छ।
पानी खाँदैछु नि भाइ, पानी खानु परेन त।
भाइ भाइ यहाँ आइदिनु न, मेरो नाम भन्नु है। नमस्ते नमस्ते।
तिम्रो नाम के हो भन्दा, तिम्रो नाम के हो भन त, तिम्रो नाम भन्दैनौ के हो? छिटो
छिटो हो है।
तिम्रो नाम भन्दैन, भन्दा त नाम के हो?
भन्दैन एल्भिन भन्दैन, एल्भिन काकी भन नि, भन्दैन।
टोइलेटमा
आउन चाहिँ आउँछ कि त्यसलाई भन्न चाहिँ, तर
ए त्यो सिमेन्ट चाहिँ लगिदियो, सापट्टि सापट्टि सिमेन्ट लगिदियो भनेको। अन्त भाउजूले पैसा कमाउँदै हुन्छ लाइफ बसेर।
सापट्टि नभन्नु अरे, सापट्टि भनेर तिरिएन भने अर्काइदिँदाखेरि।
ए ठिक छ त्यसो भए, सापट्टि होइन यो मेरै हो भन्नु पऱ्यो। ल अब घर जानुपर्ने हुन्छ हामी, पानी पर्दैछ भयङ्करको साथ। एउटा पानीले बाइक पनि धोएछ दामी तरिकाले, यो त्यसो बाइक धुनु पनि परेन। हल्का चाहिँ यहाँ गएन छ कि चेन पखालिएछ हल्का फल्का। ए अब मेरो काम फेरि ब्याक टु वर्क, बी होइन back to work, let's edit होइन, let's edit भन्छ होइन, let's edit the video. ल guys, that's my time guys, this is Captain News. Mahadev, bye bye.